मानिसहरुको आचरण, व्यवहार र भाग्य के कस्तो हुन्छ भन्ने कुरा जन्मबारबाट पनि थाहा पाउन सकिने कुरा ज्योतिष विज्ञानले बताएको छ। ज्योतिष विज्ञानका अनुसार मानिसहरुको भाग्य अथवा स्वभाव अथवा उनीहरूको चरित्र, उनीहरू जन्म कहिले भएको भन्ने बारको आधारमा पनि भन्ने हुने कुरा बताइएको छ। आजको यस भिडियोमा हामी मानिसको जन्मबार अनुसार मानिसको भाग्य, चरित्र तथा स्वभाव कस्तो हुन्छ भन्ने कुराको छलफल गर्दै विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर समेत गर्न नछुटाउनुहोला। जन्मबार अनुसार मानिसहरूको भाग्य कस्तो हुँदो रहेछ त? आइतबार जन्म हुने मानिसहरू व्यक्ति सकारात्मक सोचका मालिक हुने गर्छन्। यिनीहरूमा बौद्धिक क्षमता समेत तीक्ष्ण हुने, साथै जुनै कुरालाई पनि सकारात्मक तरिकाले बुझ्न तथा मनन गर्न सक्ने विश्वासी खालका हुने गर्दछन्। आइतबार जन्म भएका मानिसहरूका साथीहरू धेरै हुने गर्छन्। धेरैजना मानिसहरूलाई आफूप्रति आकर्षण बनाएर साथी बनाउन सक्ने खुबी हुने गर्छ भने यो बार जन्मिएका मानिसहरू निकै संवेदनशील पनि हुने गर्छन्। कुनै कुनै कुरालाई लिएर यिनीहरू धेरै चिन्तित तथा संवेदनशील पनि हुने भएका कारणले कसैले भनेको कुरालाई धेरै दिनसम्म मनमा लिइरहन सक्छन् अथवा कुनै पनि कुराहरूको चिन्तन गर्दा लामो समयसम्म चिन्तन गर्ने बानी हुने गर्छ। आइतबार जन्मिएका मानिसहरू चिन्तन शक्ति धेरै हुने भएका कारणले गर्दा हुँदै कला, साहित्य, प्रेम तथा लेखनका क्षेत्रमा, वकालतका क्षेत्रमा लाग्दाखेरि अत्यन्त धेरै प्रभावशाली भएर निक्लने हुन्छन्। यिनीहरूमा चेतना तथा ज्ञानलाई सही तरिकाले संरक्षण गर्ने तथा त्यसलाई पहिचान गर्न सक्ने क्षमता तथा खुबीहरू हुने गर्छ। विशेष गरी वकालतको क्षेत्रमा, वाकको क्षेत्रमा लाग्ने मानिसहरू अत्यन्त धेरै हुने गर्छन्। आइतबार जन्मिने मानिसहरू, आइतबार जन्मिएका मानिसहरू सहयोग गर्न सधैँ तत्पर हुने गर्छन्, अरूलाई सहयोग गर्ने खालका हुन्छन्, तर पनि उनीहरूमा चाँडै रिसाउने भन्ने स्वभाव हुने गर्छ। रिस भने अलि धेरै देखाउने गर्छन् भने यसमा आइतबार जन्मिएका मानिसहरू सम्पत्तिका हिसाबले, धनका हिसाबले धनवान हुने गर्छन्। आइतबार जन्मिएका व्यक्तिहरू धेरै जसो प्रेम विवाह गर्ने गर्छन्। वैवाहिक सम्बन्ध पनि अत्यन्त राम्रो हुने गर्छ। साथै विवाह सम्बन्धलाई अथवा प्रेम सम्बन्धलाई सही तरिकाले सही समयमा निभाउन सकिने क्षमता हुने गर्छ आइतबार जन्मने व्यक्तिहरू। सोमबारको जन्म हुने व्यक्तिहरू आकर्षक र निकै तेज दिमाग हुने गर्छन्। यिनीहरूको तेज दिमागका कारण कुनै पनि समस्यालाई सही तरिकाले सही समयमा निराकरण गर्न सक्ने क्षमता हुने गर्छ आइतबार जन्मने व्यक्तिहरूमा भने उनीहरू अलि मुडी स्वभावको हुने हुँदाखेरि उनीहरूमा कुनै पनि प्रकृतिको रिस अथवा रिस राग, कुनै घमण्ड छिटो आउने र छिटै व्यतीत भइहाल्ने खालको हुन्छ। उनीहरूमा इमोसन बढी हुने भएका कारणले गर्दा हुँदै कोही कोही बेला यो इमोसनको कारणले अप्ठ्यारोमा पनि पर्न सक्ने गर्छन् सोमबार जन्मने व्यक्तिहरू। यो बार जन्मिएका मानिसहरू संवेदनशील हुन्छन् र चाँडै नर्भस पनि हुने गर्छन्। कुनै कुरालाई लिएर धेरै छिटो नर्भस हुने अथवा चिन्तित हुने यिनीहरूमा स्वभाव हुने गर्छ भने सोमबार जन्मिएका मानिसहरू पढाइमा तृष्ण हुने हुन्छन् र आफ्नो करियरमा निकै संवेदनशील हुने गर्छन्। पढाइमा तृष्णता, विशेष गरी म्याथ अथवा कुनै पनि बौद्धिक परीक्षणका पढाइहरूमा अत्यन्त धेरै तेजिलो दिमाग हुने गर्छ र उनीहरू आफ्नो करियरलाई फोकस गरेर कार्य गर्न रुचाउने गर्छन्। र सोमबार जन्मिने महिलाहरू भविष्यमा निकै माया र केयर गर्ने श्रीमानको रूपमा पनि प्राप्ति गर्ने गर्छन् उनीहरूले सोमबार जन्मने महिलाहरूको। र सोमबार जन्मिएका पुरुषहरू निकै माया गर्ने स्वभावका हुने गर्छन्। आफ्ना प्रेमिकालाई, आफ्ना पत्नीलाई अथवा आफ्ना वैवाहिक बन्धन अत्यन्त राम्रो तवरले बिताउने र आफ्नो पार्टनरलाई धेरै माया गर्ने खालका हुन्छन्। तर यिनीहरूमा सोमबार जन्मिने व्यक्तिहरू अलि लोभी प्रकृतिका हुने गर्छन्। आफूलाई चाहिँ खर्च गर्न जति पनि गर्ने, तर अरूलाई खर्च गर्नका लागि चाहिँ अलिक असक्षम हुने अथवा अलि लोभ गर्ने भएका कारणले प्रायःजसो उनीहरू धेरै ठाउँमा चाहिँ आलोचित हुने अथवा लोभ गर्छ भन्ने खालको चाहिँ एउटा भान हुने खालको स्वभाव हुने गर्छ जो व्यक्तिहरूको सोमबार जन्म भएको छ।
मंगलबारको जन्म हुने व्यक्तिहरू निकै बहादुर हुने खालका हुने प्रवृत्तिका हुन्छन्। बहादुरी कामहरू गरेर समाजमा चाहिँ आफ्नो इज्जत तथा मान प्रतिष्ठाहरू बढाउन चाहने प्रवृत्तिका हुने गर्छन्। यिनीहरू धेरै स्मार्ट र एक्टिभ हुने गर्छन्। कुनै पनि सामाजिक अथवा कुनै पनि आफ्ना क्रियाकलापहरूमा धेरै नै एक्टिभ भएर अथवा सक्रिय भएर कार्य गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन् मंगलबार जन्मने व्यक्तिहरू भने। यिनीहरू मानिसहरूलाई सहयोग गर्न सधैँ तत्पर हुने गर्छन्। उनीहरूले कुनै पनि व्यक्तिहरूको असक्षमतालाई छिटो पहिचान गर्ने र त्यसमा चाहिँ आफ्नो सक्दो सहयोग गर्न रुचाउने प्रवृत्तिका हुन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्छ। मंगलबार जन्मने व्यक्तिहरू अलि रिसा स्वभावको भने हुने गर्छन् र यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरताका साथ गर्ने काम गर्छन्। आफूले गर्ने कामहरूमा धेरै गम्भीर भएर एकदम चित्त लगाएर काम गर्ने गर्छन् र मंगलबार जन्मने व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने अथवा प्रतिरोध गर्ने प्रवृत्तिका हुन्छन्। कुनै पनि कुरा गलत भइरहेको छ भने त्यसलाई छिटो एक्सन गरिहाल्ने र त्यसको चाहिँ विरोध गर्ने प्रवृत्तिका कारणले गर्दा हुँदै उनीहरूमा रिसको भावना भने अलि बढी हुन सक्छ। उनीहरू विलासिताको जीवन बाँच्न मन पराउने गर्छन्। भोग विलासितामा धेरै बाँच्ने अथवा विलासिताका वस्तुहरू धेरै मन पराउने हुँदै यिनीहरूसँग धेरै प्रकारका गहरगहनाहरूको कलेक्सन, लुगाफाटोहरूको कलेक्सन अथवा कुनै पनि प्रकृतिका सामग्रीहरूको कलेक्सन हुने गर्छ। गाडी लगायतका विलासिताका सबै सामग्रीहरू हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दार हुने गर्दछन् र साँचो कुरा भने बोल्दछन्। कुनै पनि कुरामा साँचो बोली उनीहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहने गर्दछ। उनीहरूमा चाहिँ साँचो बोल्ने प्रवृत्ति भएका कारणले गर्दा हुँदै धेरै मानिसहरूमा उनीहरू चाहिँ विश्वासको पात्र बन्न सक्ने प्रवृत्ति हुने गर्छ मंगलबार जन्मने व्यक्तिहरूको। जो व्यक्तिहरूको बुधबारको दिन जन्म भएको छ उनीहरू शान्त प्रेमी हुने गर्दछन्। अत्यन्त शान्त स्वभाव हुने गर्दछ बुधबार जन्म हुने व्यक्तिहरूको र विदुषी प्रकृतिको अथवा विदुर प्रकृतिको प्रकाण्ड विज्ञान प्राप्त गर्न रुचाउने प्रकृतिको हुन्छन् भने उनीहरू जिनियस माइन्ड भएका व्यक्तिहरू हुने गर्छन्। बुधबार जन्म हुने व्यक्तिहरूको उनीहरू धेरै मानिसहरूमा लोकप्रिय हुने गर्छन्, शान्तिप्रिय हुने गर्छन्, सभ्य स्वभावको हुने गर्छन्। यिनीहरू सफा र स्वच्छ विचारधाराका मालिकहरू हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। यिनीहरू सबै व्यक्तिहरूलाई आफ्नो बोलीले प्रभावित बनाउन सक्ने क्षमता खुबी भएका हुने गर्छन्। बुधबार जन्मिएका मानिस नयाँ नयाँ कुराहरू जान्न निकै उत्सुक हुन्छन्। रचनात्मक क्षमता अत्यन्त धेरै हुने र रचनात्मक कार्यमा अत्यन्त धेरै मन लाउन सक्ने प्रवृत्तिका हुने गर्छन्। उनीहरूले नयाँ कुराहरूको खोजी अथवा अन्वेषण गर्नमा धेरै उत्सुक हुने गर्छन्। साथै उनीहरू सन्तुष्ट स्वभावको हुने गर्छन्। आफ्ना वस्तु प्राप्तिसँग सधैँभरि सन्तुष्ट रहने हँसिलो मुहार भएका हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। र यिनीहरू विलासिता र अरूले दिएका धोका नपचाउने खालका हुने गर्छन्। विलासिताका वस्तुहरूलाई चाहिँ आफूले धेरैभन्दा धेरै उपभोग गर्ने र अरूले दिएका कुनै पनि धोका खालका अथवा छल कपट गर्ने प्रवृत्तिका मानिसहरूसँग यिनीहरू सधैँ टाढै बस्न रुचाउने गर्छन् र सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने स्वभाव पनि हुने गर्छन्। बुधबार जन्म हुने मानिसहरूको भने कुनै पनि हतपत नरिसाउने खालको प्रवृत्ति हुन्छ। कुनै विषयवस्तुमा गम्भीरताका साथ सोचेर मात्रै त्यसमा प्रतिक्रिया जनाउने र रिसाए पनि फर्किने, तर कुनै समयमा चाहिँ उनीहरूमा रिस आयो भने चाहिँ त्यो रिस शान्त हुनका लागि चाहिँ धेरै समय लाग्न सक्ने अथवा नरिसाउने तर रिसाएपछि चाहिँ धेरै लामो समयसम्म चाहिँ इगो रिस रहिरहने प्रवृत्तिका हुने गर्छन् बुधबार जन्म हुने व्यक्तिहरू। बिहिबार जन्म भएको व्यक्ति हुन्छ उनीहरू एकदमै मेधावी स्वभावका हुने गर्छन्, धेरै लगनशील स्वभावका हुने गर्छन् र त्यही लगनशीलताले आफूलाई चाहिँ मेहनत को गर्ने बानीका कारणले आफूलाई चाहिँ अत्यन्त राम्रो शिखरमा पुर्याउन सक्षम हुने गर्छन्। बिहिबार जन्म हुने व्यक्तिहरू उनीहरूमा धेरै शान्त स्वभाव हुने गर्छ, शान्तिप्रिय हुने गर्छन् र समझदारिता पनि धेरै राम्रो हुने गर्छ बिहिबारको जन्म हुने व्यक्तिहरूको भने उनीहरू आदर्श स्वभावका हुन्छन्। उनीहरूको जीवनलाई अनुसरण गरेर अरू व्यक्तिहरूले पनि आदर्श जीवन जिउनका लागि चाहिँ अभिप्रेरणा प्राप्त गर्ने प्रवृत्तिका हुने गर्छन्। बिहिबार जन्मिएका मानिसहरूमा नेतृत्व क्षमता अत्यन्त धेरै हुने गर्छ। कुनै पनि विषयवस्तुको नेतृत्व गरेर कार्य सम्पादन गर्नमा यिनीहरू माहिर हुने गर्छन्। त्यस कारणले गर्दा हुँदै कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरू उत्कृष्ट नतिजा प्राप्ति गर्ने र उनीहरूको यही नेतृत्व क्षमतालाई चाहिँ सबैले विश्वास गर्ने हुन्छन्। र बिहिबारको जन्म भएका मानिसहरू मेहनती हुने भएका कारणले गर्दा हुँदै जीवनमा धेरै सुख विलासी जीवन बिताउन रुचाउने हुन्छन् र प्राप्ति हुने गर्छ। बिहिबार जन्मिएका मानिसहरूका धेरै साथीहरू हुने गर्छन्। आफ्नो बोलीले धेरै मानिसहरूलाई प्रभावित पार्ने गर्छन्, तर साँचो मित्र भने धेरै कम मात्र हुने गर्छन्। र यिनीहरू अलि बढी मित्रताको अथवा सम्बन्धका कुराहरूमा धेरै धोका पनि पाउन सक्ने हुन्छन्। यिनीहरूको शान्त स्वभावका कारणले गर्दा यो स्वभाव शान्त स्वभावलाई चाहिँ फाइदा उठाउने व्यक्तिहरू धेरै हुने भएकाले साँचो मित्र भने बिहिबार जन्मिने व्यक्तिहरूको कमै मात्र हुने गर्छ। बिहिबार जन्मिएका व्यक्तिहरू आकर्षक हुने भएका कारणले गर्दा धेरै जसो यिनीहरू चाहिँ प्रेम विवाह गर्ने रुचाउँछन् अथवा प्रेमका प्रसङ्गहरूमा पनि यिनीहरू धेरै नै फेमस हुने गर्छन्। धेरैले मन पराउने र प्रेममा पनि आकर्षक हुने भएका कारणले गर्दा हुँदै धेरैले आकर्षण गर्ने गर्छन्। विपरीत लिङ्गीहरूमा यिनीहरू धेरै आकर्षक हुने गर्छन्। उनीहरूको वैवाहिक जीवन अत्यन्त सुखमय बित्ने देखिन्छ बिहिबार जन्म हुने व्यक्तिहरूको। शुक्रबारको जन्म हुने व्यक्तिहरू मन, दिमाग र शरीर निकै राम्रो हुने गर्छ। उनीहरू मनका दयालु, दिमागको तेजवान र शारीरिक रूपमा सुसङ्गठित शरीर भएका अथवा मिलेको शरीर भएका व्यक्तिहरू हुने गर्छन्। यिनीहरू आफ्नो रचनात्मक क्षेत्रमा बढी क्रियाशील हुने गर्छन्। रचनात्मक कार्य गर्न रुचाउने, कलाको क्षेत्रमा लाग्न रुचाउने, कलालाई माया गर्ने अथवा कलाप्रति चाहिँ उत्सुकता जगाउने प्रवृत्तिका हुने गर्छन् शुक्रबार जन्म हुने व्यक्तिहरू। यिनीहरू शुक्रबार जन्मिने व्यक्तिहरूलाई विशेषतः साङ्गीतिक क्षेत्र बढी मनपर्ने, फिल्मी क्षेत्र र मिडिया क्षेत्र, खेल जस्ता कुराहरूमा बढी आकर्षित हुने, यस्ता क्षेत्रमा चाहिँ बढी आफ्नो प्यासनको रूपमा चाहिँ कार्य गर्ने स्वभाव हुने गर्छ भने यिनीहरू मलिन स्वर हुने गर्छन्। अत्यन्त मलिन खालको स्वर, मिठो बोली बोल्ने र मुस्कानसहित बोली बोल्ने भएका कारणले गर्दा हुँदै धेरैलाई आकर्षण बनाउन सक्ने, आकर्षित गर्न सक्ने क्षमताका धनवान हुने गर्छन्। यिनीहरू आफ्नो सम्बन्धमा निकै सजग हुने गर्छन्। शुक्रबार जन्मिने व्यक्तिहरू आफ्नो सम्बन्धलाई टिकाउन अथवा आफ्नो सम्बन्धलाई सही तरिकाले अगाडि बढाउनका लागि धेरै सचेत हुने गर्छन्। त्यस कारणले गर्दा पनि यिनीहरू यही बढी सचेतताका कारणले पनि कुनै कुनै समयमा यो सम्बन्धहरूले पनि उनीहरूमा अप्ठ्यारो स्थिति आउन सक्छ अथवा सम्बन्ध धेरै सचेत हुँदा हुँदै पनि कुनै कुनै समयमा चाहिँ सम्बन्ध बिग्रन सक्ने अथवा सम्बन्धमा तिक्तता आउन सक्ने स्थितिमा पनि पर्न सक्ने स्थिति रहन्छ शुक्रबार जन्मने व्यक्तिहरू। र शुक्रबार जन्म भएका व्यक्तिहरू मानिसहरू साथीहरू धेरै भए पनि असल साथी भने अत्यन्त कम हुने गर्छन्। आफ्ना साथी सङ्गतिमा हाई हेलो हुँदाखेरि धेरै साथीहरू हुन्छन्, तर आफ्ना मन मिल्ने असल साथीहरूको छनौट भने यिनीहरूले अत्यन्त छनौट गर्ने गर्दछन्। शुक्रबार जन्मिएका व्यक्तिहरूसँग चाहिँ सम्पत्ति अथवा धन भने अधिक हुने गर्छ र उनीहरू जति धेरै धन भए तापनि यसलाई बचत गर्ने क्षमता भने अलिक कम हुने गर्छ। शुक्रबार जन्मिने व्यक्तिहरूको बचत क्षमता, बचत योग भने अत्यन्त कम हुने गर्छ। यिनीहरू खर्चालु स्वभावका हुने गर्छन्। उनीहरूमा भएको हातमा हातालागी भएको रकम चाहिँ खर्च गर्नमै छिटो उनीहरूमा मन जाने गर्छ। यिनीहरूको खर्चालु स्वभाव भएकै कारणले गर्दा आर्थिक अभावको स्थिति पनि पर्न सक्छ कोही कोही बेला, तर सम्पत्ति भने अधिक मात्रामा कमाउने क्षेत्रहरूमा लाग्ने गर्दछन् शुक्रबार जन्म हुने व्यक्तिहरू। शनिबारको जन्म हुने व्यक्तिहरू निकै गम्भीर प्रवृत्तिका हुने गर्छन् र उनीहरू जिम्मेवारी पनि वहन गर्न सक्ने क्षमता हुने गर्दछ। जो व्यक्तिको जन्म शनिबार भएको छ उनीहरू एकदमै विषयवस्तुलाई गम्भीर तवरले हेर्ने गर्छन्, जीवनलाई गम्भीर तवरले चाहिँ सोच्ने गर्दछन्। यिनीहरूका साथै उनीहरू मेधावी र बुद्धिमानी पनि हुने गर्छन्, मेहनत गर्ने प्रवृत्तिका हुने गर्छन् कुनै कार्यप्रति र बुद्धिलाई सही तरिकाले सञ्चालन गर्ने, प्रयोग गर्ने बुद्धिमानी, रचनात्मक।
क्षमता राम्रो भएको, तृष्णा क्षमता भएका व्यक्तिहरू हुने गर्छन् शनिबार जन्म हुने व्यक्तिहरूको। र यो बार जन्मिएका मानिसहरू हाई प्रोफाइलका सामानहरू मन पराउने गर्छन्। राम्रा राम्रा प्रवृत्तिका सामानहरू, प्रकृतिका सामानहरू, राम्रा ब्रान्डेड सामानहरू रुचाउने गर्छन् र तिनीहरूको भोग गर्न रुचाउने हुन्छन्। उनीहरूले सङ्गत पनि हाई व्यक्तिहरू, प्रोफाइलका व्यक्तिहरूसँग, उच्च पदस्थ व्यक्तिहरूसँग धेरै सङ्गत गर्न, उठबस गर्न रुचाउने प्रवृत्तिका हुने गर्छन् भने शनिबार जन्मिएका मानिसहरू चाहिँ काममा निपुण हुने गर्छन्। कुनै पनि एउटा विषयवस्तुको ज्ञान लिएका छन् भने तिनीहरूलाई निपुण तरिकाले विषयवस्तुको ज्ञानमा लिने गर्छन् र काम गर्ने सिलसिलामा पनि उनीहरू कामको थालनी गरेपछि त्यसलाई उत्तरार्धसम्म, समाप्तिसम्म एकदमै निपुण तरिकाले गर्ने गर्छन्। र शनिबार जन्मिएका मानिसहरू भने अलि बढी खर्चालु हुने गर्छन्। विभिन्न खालका चाहिँ सामग्रीहरूमा, भोगविलासिताका अथवा कुनै पनि विलासी सामग्रीहरू खर्च गर्नमा, किन्नमा चाहिँ धेरै माहिर हुने गर्छन्। यिनीहरू विलासी जीवन जिउनका लागि मन पराउने गर्छन्। र शनिबार जन्मिएका व्यक्तिहरू गीत सङ्गीतमा बढी रुचाउने गर्छन्। सङ्गीतलाई आफ्नो चाहिँ जीवनको साधकको रूपमा बनाएर अगाडि बढाउने गर्छन्। आफ्नो दैनिक काममा निपुण हुने गरे र नै उनीहरूमा शनिबार जन्मिएका व्यक्तिहरूमा चाहिँ जिद्दीपन पनि बढी हुने गर्छ। अलि बढी जिद्दी हुने गर्छन् कुनै कामप्रति र आफूले भने जस्तो भएन भने फरक विचार राख्ने गर्छन्। आफूले आफ्ना योजना अनुरूप भएन भने त्यसमा फरक विमति राख्ने र त्यसमा चाहिँ केही प्रतिशोध अथवा प्रतिद्वन्द्व गर्ने प्रवृत्तिका पनि हुने गर्छन्। यिनीहरूको वैवाहिक जीवन, शनिबार जन्मने व्यक्तिहरूको वैवाहिक जीवन अत्यन्त सुखमय हुन्छ, किनभने यिनीहरूमा आफ्नो पार्टनरहरूलाई निकै केयर गर्ने, आफ्ना जीवन साथीहरूमा धेरै केयरिङको भावना हुने गर्छ। शनिबार जन्मिएका व्यक्तिहरू चाहिँ अत्यन्त सफल जीवन जिउने, वर्तमानमा जिउने, वर्तमानलाई राम्रो बनाउने प्रवृत्तिका हुने गर्छन्। यसरी हेर्दा आइतबारदेखि शनिबारसम्म जन्म हुने व्यक्तिहरूको स्वभाव, चरित्र, भाग्य के कस्तो हुन्छ भन्ने विषयको चर्चा हामीले यस भिडियोमा गर्यौं। आगामी श्रृङ्खलाहरूमा यस च्यानलबाट प्रत्येक बार जन्मिने व्यक्तिहरूको के कस्तो स्वभाव र अन्य प्रवृत्तिहरू हुन्छन् भन्ने विषयको विस्तृत विश्लेषणसहितको भिडियो हामी लिएर आउनेछौँ। भिडियोलाई मन परेमा च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न समेत सक्नुहुनेछ।